यसले यस्तो गरेछ, उस्तै आइमाई भयो 18 वर्षमा बस्छ भन्नु त। मैले यति गर्दा नि सौताले त्यत्रो हकार्ने मलाई हेर्नु त कस्तो हकारेको, त रन्डी रे, मेरो पैसा किन आएको रे, तेरो अधिकार छैन कति भन्यो।
के भन्यो सौताले?
तपाईँले ल्याउनु छ भने बच्चा सच्चा नजन्माउनु, यस्तो नगरिदिनु भन्दाखेरि ए होइन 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 भन्दा भन्दा 14 वर्षमा भेटेको नि त।
तपाईँको बुढासँग आउने अर्को केटीलाई चाहिँ त बहुविवाहको मुद्दा लाग्छ भन्ने थाहा छैन रे?
अब मुद्दा लाग्छ भने उसले के
कानुन अलिक पढेको छ कि छैन रे उहाँ? बच्चा जन्माइसक्यो
छोरा जन्माएको रहेछ, ठुलो महलमा राखेको छ क्या कान्छीलाई।
कान्छीलाई।
यसो भने म पुलिस चौकी जाँदाखेरि पुलिसले के गर्न सक्यो, केही पनि गर्दैन, कति मन पऱ्यो भनेर पठाएको कि त्यसले।
अनि त्यो नेपाल आयो भने चाहिँ त्यो राम्रोसँग बस्न सक्छ रे नेपाल? तपाईँमाथि यत्रो अन्याय भएको छ, अत्याचार भएको छ, तैपनि तपाईँ सहेर बसिराख्नु भएको छ।
कहाँ जाँदा के जाँदा होइन, मलाई कति भएको छ नि त्यही त म्याम है, कति सही मैले
अनि अझै उनीहरू नै ठुल्ठुलो कुरा गरिरहेछ।
कस्तो
सुनाउनु त त्यो अडियो हो कि
तेरो पहिलो कहिले पनि हुँदैन, बुझिस् नि। तेरो पहिलो मसँग मेरो पछि लागिरह, बुझिस्। र कहिले घरि के गरे, कति नाटक देखाउँछ भा कोकोर्नी।
एक रुपियाँ पैसालाई जुन चाडबाड आउँदा नि बुढाले पठाएको भनेर मैले एक जोर लुगा पनि लगाएको छैन म्याम। मलाई कस्तो लाग्छ होला भन्नु, बिहान काम गरेर बेलुका आउँछु, अर्काले दिएको लुगा लाउँछु, मलाई कस्तो भएको छ, म मर्न पनि सकेको छैन, कहिलेकाहीँ त मरौँ जति नि लाग्थ्यो।
15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो।
अनि 15 वर्षसम्म तपाईँ के गरेर बस्नुभयो त?
म त बुढा आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, पैसा अर्को महिना पठाउला नपठाउने, अर्को महिना पठाउला नपठाउने। बाबु त्यस्तो बिरामी भयो, 13-14 लाख लाग्यो, कस्तो भए पनि छैन, के भए पनि छैन, सबै भोइस थियो कि सबै डिलिट गरेछ कि।
ए त्यस्तो पनि भन्यो है।
कति भन्यो नि।
अहिले चाहिँ के काम गर्नुहुन्छ तपाईँ
म यहाँ माथि त्यही घर सरसफाइ गर्ने, लुगा धुने, भाँडा माझ्ने, खाना बनाउने, बाबु लिन जाने हजुर गर्छु नि म्याम।
अर्काको घरमा?
मैले 2 रुपियाँ ब्याङ्क ब्यालेन्स झिकेर बच्चालाई खान दिन, हाम्रो नि त दुई दुईवटा बच्चा छ अहिले पढाउन खान दिन काठमाडौँको ठाउँमा कति गाह्रो छ, जब भाँडै माझेर पैसा कति आउँछ र घरमा पनि सासु ससुराहरू हुनुहुन्न, गोरु जोतेर खानु पर्थ्यो, रात दिन दुःख भएर
बिजोग छ अहिले, बिरामी हुनुभएको छ बिचरा, यहाँसम्म आउनु भएको छ, यस्तो छ, खुट्टा पनि सुन्निएर अर्काको घरमा भाँडा माझेर बस्नुहुन्छ अरे।
यस्तो भएको छ हेर्नु, खुट्टा यस्तो भएको छ।
अनि उसलाई पीडामा राखेर जे जस्तो भए पनि दुईवटा बच्चाको आमा हो, तपाईँभन्दा अगाडिको बुढी हो ऊ, यत्रो वर्ष बसेको मान्छे, अलिकति धर्म भन्ने छैन मनमा है। उहाँले केही माग्नु भएको छैन कि बस्नुहोस् रे तपाईँहरू मजाले बस्नुहोस्, बुढाबुढी आनन्दले घर बनाएर बस्नुहोस्, महल बनाएर बस्नुहोस्, लाखौँ करोडौँको गाडी चढेर हिँड्नुहोस्, मतलब भएन। तर उहाँले केही माग्नु भएको छैन आफ्नो बच्चाको लागि र घर व्यवहार चलाउनको लागि थोरै भए पनि मलाई खर्च पठाइदेऊ न, म केही पनि भन्दिनँ, तपाईँहरूले केही पनि गर्दिनँ भनेर भन्नुभएको छ। यस्तो महान श्रीमती पाउनु भनेको त, यति माया गर्ने बुढी पाउनु भनेको त सबैभन्दा ठुलो भाग्यमानी हो। सौतिनी भनाउँदा पनि भाग्यमानी हो तपाईँ, अरूको भए कतिसम्म कति हदसम्म जान्थ्यो। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।